के तपाईले कहिलेकाहीँ रातको सुनसानमा आफैलाई यो सोच्दै गरेको पाउनुभएको छ कि आखिर यो सबै के हो? तपाईँ बिहान उठ्नुहुन्छ, अफिस जानुहुन्छ, काम गर्नुहुन्छ, घर फर्कनुहुन्छ, खाना खानुहुन्छ र सुत्नुहुन्छ र फेरि अर्को दिन यही सबै दोहोरिन्छ। हप्ताहरू महिनामा बदलिन्छन् र महिना सालमा बदलिन्छन्। के हामी केवल एउटा जैविक घडी हौँ जो टिकटिक गर्दै जान्छ र त्यो एक दिन आउनेछ अनि यो रोकिनेछ? यो प्रश्न जति सरल देखिन्छ त्यति नै भयावह पनि छ, किनकि यसको जवाफ खोज्दै जाँदा तपाईँ एउटा यस्तो ठाउँमा पुग्नु सक्नुहुन्छ जहाँबाट फर्किन गाह्रो हुन्छ। एउटा यस्तो गहिरो खाल्डो जसलाई दर्शनशास्त्रको भाषामा नाइलिजम अर्थात् शून्यवाद भनिन्छ। यहाँ यस्तो ठाउँ हुन्छ जहाँ सबै अर्थहरू समाप्त हुन्छन्, सबै बाटाहरू मेटिन्छन् र तपाईँ आफैलाई एउटा अन्तहीन अँध्यारोमा एक्लो पाउनुहुन्छ। हजारौँ वर्षसम्म मानव इतिहासमा हाम्रा पुर्खाहरूको एउटा सान्त्वना दिने ठुलो कथा थियो। एउटा यस्तो कथा जसमा प्रत्येक कुरा एउटा उद्देश्यसहितको थियो। एउटा निश्चित ठाउँ थियो, आकाशमा कोही बसिरहेको थियो जसले हामी सबैलाई हेरिरहेको थियो। हाम्रो जीवन उसको ठुलो योजनाको एउटा हिस्सा थियो। प्रत्येक दुःखको एउटा कारण थियो। बाहिरको ब्रह्माण्ड जे जति विशाल र रहस्यमय भए पनि हामीलाई डर लाग्दैन थियो, किनकि हामीलाई थाहा थियो माथि कोही छ जसले हाम्रो चिन्ता गर्छ। हामीलाई थाहा थियो कुन कुरा सही, कुन कुरा गलत हो। धर्म, परम्परा, समाज सबैले मिलेर हामीलाई जीवन जिउने एउटा नक्सा दिएका थिए। हामीलाई केवल त्यो नक्सामा हिँड्नु पर्थ्यो। यो विश्वासको छायामा बाँच्नु सहज थियो। सबै प्रश्नका उत्तर पहिले नै तयार थिए। दुःख आयो भने हामी भन्दथ्यौँ यो भगवानको परीक्षा हो। खुसी आयो भने हामी भन्दथ्यौँ यो उसको आशीर्वाद हो। हामीलाई यो जान्नै आवश्यक थिएन कि हामी त्यो ठुलो कथाको कुनै पात्र थियौँ र हाम्रो भूमिका पहिलादेखि नै लेखिएको थियो। तर त्यसपछि केही बदलियो। मानिसले प्रश्न सोध्न सुरु गर्यो, प्रमाण माग्न सुरु गर्यो। विज्ञान आयो र उसले देखायो वर्षा कुनै देवताको कारणले होइन, बादलमा घर्षणका कारणले हुन्छ। उसले देखायो रोग कुनै श्रापले होइन, ब्याक्टेरिया र भाइरसले फैलिन्छ। उसले देखायो पृथ्वी ब्रह्माण्डको केन्द्र होइन। हरेक नयाँ खोजसँगै हाम्रो पुरानो कथाको एक एक टुक्रा झुटो सिद्ध हुँदै गयो। बिस्तारै बिस्तारै हामीले महसुस गऱ्यौँ सायद त्यो कथा हामीले सोचे जति सत्य थिएन। 19औँ शताब्दीमा जर्मन दार्शनिक फ्रेडरिक नित्सेले घोषणा गरे, ईश्वर मरेका छन् र हामीले नै ईश्वरलाई मारेका हौँ। यो भन्नुको मतलब माथि आकाशमा रहेको कुनै शक्तिशाली देवता वा कोही एन्टिटी वास्तवमै मरेको भने होइन। हामीले आफ्नै प्रश्नहरूले, आफ्नै जिज्ञासाहरूले त्यो किल्लाको पर्खाल आफैले भत्कायौँ। अब हामी त्यो किल्ला बाहिर उभिएका थियौँ, खुला आकाशमुनि, ब्रह्माण्डको अनन्त र उदासीन विशालताको अगाडि। न कसैको आड, न नक्सा, न भरोसा। अब हामी त्यो किल्ला बाहिर ब्रह्माण्डको विशाल चिसो उदासीन शून्य ठाउँमा उभिएका छौँ। न नक्सा छ, न कोही देखिरहेको छ, न हामीलाई कसैले बचाइदिनेछ। किनकि यस स्वतन्त्रतासँगै आयो एउटा गहिरो अथाह खालीपन। जब तपाईँ यो खालीपन पहिलो पटक महसुस गर्नुहुन्छ, मानौ तपाईँ कुनै अग्लो भवनको छतमा उभिनु भएको छ र अचानक थाहा हुन्छ तल हेर्दा धरातल नै देखिँदैन, टाउको घुम्न थाल्छ। तपाईँ सहाराको खोजीमा हात फैलाउनुहुन्छ, तर हातमा केवल हावा मात्र पर्छ। यही हो नाइलिजमको पहिलो अनुभव। अचानक तपाईँलाई लाग्छ तपाईँले गर्नुभएका सबै कुरा बेमतलब छन्। तपाईँ काममा जानुहुन्छ र आफैलाई सोध्नुहुन्छ, आखिर किन पैसा कमाउन, तर पैसा किन घर चलाउन, तर घर किन चलाउने परिवारको लागि, तर परिवार किन? हरेक उत्तरले एउटा अर्को प्रश्न जन्माउँछ।
र अन्त्यमा तपाईँ पुग्नुहुन्छ एउटा शून्यतामा। के यो सब केवल विकासवादको चाल मात्र हो, जसले हामीलाई बाँचिरहन र सन्तान बढाउन प्रेरित गर्छ? अन्त्यमा दिमाग भन्छ, सायद यो सबै विकासवाद, इभोल्युसनको एउटा खेल मात्र हो, प्रजाति टिकाउने एउटा स्वाभाविक चाल मात्र हो। अनि यदि यस्तो हो भने हाम्रो भावना, हाम्रो सङ्घर्ष सबैको मूल्य के त? र यदि यही सत्य हो भने के हाम्रो भावनाले कुनै वास्तविक मूल्य राख्छ? यही क्षण हो जब धेरै मानिसहरू डराउँछन्। केही मानिसहरू पुरानै कथातिर फर्किन्छन्, आफैलाई बुझाउँछन्, हामी गलत थियौँ। जबरजस्ती पुरानो विश्वासलाई समाउँछन्, जसलाई तिनैको दिमागले झुटो ठहराइसकेको हुन्छ। यो आँखामा पट्टी बाँधेर बाँच्नु जस्तै हो। थोरै राहत त दिन्छ, तर एकपटक देखेको सत्य कहिले हराउँदैन। रातको सुनसानमा फेरि फर्केर आउँछ। केही मानिसहरू खुसीको अन्धो दौडमा लाग्छन्। उनीहरू आफ्नो जीवन भोग विलासको लामो श्रृङ्खला बनाइदिन्छन्। पार्टी, रक्सी, नसा, नयाँ ग्याजेट, महँगा कपडा, विदेशको यात्रा, एकपछि अर्को अनुभव, एकपछि अर्को किनमेल। तर यो त्यस्तो तिर्खा हो जसलाई कहिले पनि चित्त बुझ्दैन। हरेक नयाँ वस्तु केही दिनमै पुरानो हुन्छ। तपाईँ दौडिँदै जानुहुन्छ तर कतै पुग्नुहुन्न, किनकि तपाईँ वास्तविक रूपमा आफ्नै भित्री खालीपनबाट भागिरहनु भएको हुन्छ। तर त्यो खालीपन तपाईँसँगै दौडिन्छ। यसबाट भागेर कहीँ कोही जाँदैन। केही मानिसहरूले यो खालीपन ठुलो विचारधारामा अर्पण गर्छन्। राजनैतिक पार्टी, जाति, राष्ट्र, क्रान्ति। अनि त्यो विचारधाराले तिनीहरूलाई भन्छ, तिमी को हो, तिम्रो जीवन कसका लागि हो? तर यो पहिचान उधारो हुन्छ। यो उद्देश्य कसैको थोपा थोपामा बनाइएको हुन्छ। यसको डर के हो भने जब तपाईँ सोच्ने क्षमता अरूलाई सुम्पनुहुन्छ, तपाईँलाई जसले जे गर्न भन्यो त्यसै गर्न तयार हुनुहुन्छ। इतिहास यस्ता कुकर्महरूले भरिएको छ। लाखौँ मानिसहरू मरे किनकि केही मानिसले आफ्नो खालीपन भर्न हिंसामा आधारित कथा रोजे। तर नाइलिजमको सबैभन्दा खतरनाक रूप त्यो हो जब मानिस सोच्न थाल्छ, यदि कुनै माथिल्लो शक्ति छैन, न स्वर्ग, न नर्क, न कर्मफल भने नैतिकता के? केवल समाजले बनाएका नियमहरूको चाङ? एउटा नैतिक नाइलिस्टका लागि दयाभाव र क्रूरता, इमान्दारी र धोका, माया र घृणा, यी सबै केवल विकल्प हुन्। कुनै पनि विकल्प अरूभन्दा राम्रो छैन। यही सोच मानवताको विनाशको सुरुवात हो। इतिहासका सबैभन्दा निर्दयी अपराधी सिरियल किलर तानाशाह अक्सर यही सोचका शिकार थिए। यदि कसैले हेर्दैन भने गलत काम किन नगर्ने? यो सोच सानो मात्रामा हामीभित्र पनि हुन्छ। र अर्को रूप नाइलिजम भित्रतिर फर्कन्छ। मानिस भन्छ, यदि केहीको अर्थ छैन भने म उठ्नु परेन। यसलाई प्यासिभ नाइलिजम भनिन्छ। यसले लड्नु अघि नै तपाईँलाई हराइदिन्छ। जीवनका सबै रङ हराउँछन्। के यही अन्त्य हो? के हामी झुटमा बाँच्न बाध्य छौँ वा अँध्यारोमा हराउन? के कुनै तेस्रो बाटो छैन? यहाँ कथा मोडिन्छ। यही नित्सेले, जसले सङ्कटको भविष्यवाणी गरेका थिए, भन्छन्, हो, तेस्रो बाटो छ, तर सजिलो छैन। यो कठिन एक्लोपनले भरिएको बाटो हो। तर यदि तपाईँ हिँड्ने साहस गर्नुहुन्छ भने यो सुन्दर बाटो पनि हो। सर्प जस्तै आफ्नो पुरानो छाला फालेर मानव जातिले पनि पुरानो विश्वास फाल्नु नै थियो। यो पीडादायी थियो, डरलाग्दो थियो, तर आवश्यक थियो। कल्पना गर्नुहोस्, तपाईँ एक नक्सा लिएर यात्रा गर्नुभयो, तर त्यो नक्साले देखाएको ठाउँ कहीँ छैन। धेरै मानिस रोएर बस्छन्, भन्छन् सब व्यर्थ भयो। तर नित्से भन्छ, एउटै नयाँ प्रकारको मानिस हुनेछ। उनी त्यो नक्सा च्यातेर फालिदिनेछन्, चारैतिर हेर्छन् र भन्नेछन्, अब म आफै बनाउँछु। यही हो ओभरम्यान। यो कुनै सुपर हिरो होइन।
आध्यात्मिक शक्ति भएको होइन। यो त्यो मानिस हो जो बुझिसक्छ जीवनमा पहिलेबाट कुनै अर्थ तोकिएको छैन र यही कुरा उसको कमजोरी होइन, उसको शक्ति हो। ऊ भन्छ, यो क्यानभास खाली छ, अब म आफ्नो चित्र बनाउनेछु। अर्को दार्शनिक अल्बर्ट कामु भन्छन्, हाम्रो जीवनमा एउटा ठुलो विरोधाभास छ। उनी भन्छन्, बेतुकापन। हामी अर्थ खोज्छौँ, ब्रह्माण्ड मौन हुन्छ। हामी प्रश्न गर्छौँ, उत्तर आउँदैन। यही टकराव नै बेतुकापन हो, जसलाई अब्सर्ड भनिन्छ। यसबाट बच्ने दुई गलत बाटो छन्। पहिलो, जीवनबाटै भाग्ने। कामु भन्छन्, यो कायरता हो। दोस्रो, आँखा बन्द गरेर झुटो विश्वासमा कुद्ने। कामु भन्छन्, यो आत्मधोका हो। तेस्रो बाटो यस बेतुकापनलाई स्वीकार गर्ने हो। जीवनको कुनै अर्थ छैन, हो हामी सबै मर्नेछौँ, हो ब्रह्माण्डलाई हाम्रो चिन्ता छैन, र त्यसपछि यसैको विरुद्ध विद्रोह गर्ने। सिसिफसको कथा, उनी हरेक दिन ढुङ्गालाई पहाडको टुप्पोसम्म धकेल्थे र त्यो ढुङ्गा फेरि तल लुड्किन्थ्यो। यो अनन्त चक्र थियो, पूर्णत निरर्थक। तर कामु भन्छन्, हामीले सिसिफसलाई खुसी कल्पना गर्नुपर्छ, किनकि उनी जब आफ्नो नियति स्वीकार गर्छन्, ढुङ्गा धकेल्ने क्रियामै पूर्ण रूपले बाँच्न थाल्छन्। त्यो क्षणमा उनी देवताभन्दा ठुलो बन्छन्। नाइलिजमबाट भाग्ने तीन मुख्य मार्ग। एक, पुरानै कथामा फर्किनेहरू। सत्यले मन दुखाएको कारण फेरि पुरानो विश्वास च्यापेर बस्ने, सोधेका प्रश्न नै गलत थिए भनेर आफैलाई झुक्क्याउने। तर सत्य एकपटक देखियो भने कहिले हराउँदैन, रातको सन्नाटामा फेरि फर्केर आउँछ। दुई, भोगविलासतर्फ भाग्नेहरू। खुसीको अन्धो दौड, पार्टी, मदिरा, नसा, ग्याजेट, महँगा कपडा, यात्रा, एकपछि अर्को अनुभव, किनमेल, तर प्यास मेटिँदैन, किनकि समस्या बाहिर होइन, भित्र छ। ठुलो विचारधारामा समर्पित हुनेहरू। राजनीति, जात, राष्ट्र, क्रान्ति, अभियान, त्यसैमा आफ्नो पहिचान फेला पार्ने। तर यो उधारो पहिचान हो, अर्कैले दिएको उद्देश्य हो। र इतिहासले देखाउँछ, यही बाटोले लाखौँ मानिसहरू मारिए, किनकि केही मानिसहरूले आफ्नो खालीपन हिंस्रक कथाहरूले भरिदिए। यसको मतलब जीवनको अर्थ खोज्न छोड, जीवनलाई बाँच, हरेक पललाई पूर्ण रूपले महसुस गर, केवल यो सोचेर होइन कि यसले कुनै ठुलो उद्देश्य पुरा गर्छ। नाइलिजमले सिकाउने मुख्य कुरा, अर्थ खोजेर थाक्नु हुँदैन, अर्थ बनाउनु पर्छ। जीवनलाई कुनै ठुलो कथा, कुनै दिव्य योजना, कुनै परम उद्देश्यको एक भाग बनाउनु आवश्यक छैन। जीवन जिउने कुरा यही क्षणमा, यही सासमा, यही वास्तविकतामा पुरै डुबेर जिउने कला हो। हामी बाँच्नु भनेको अर्थ भेट्टाउने प्रयास होइन, अर्थ बिना नै पुरै चेतना साथ जिउनुको विद्रोह हो।